हेलो माली भन्दैछ। अघि दिन म भन्दैछु बाटो नउत हुँदैन उत र अघि दिन म एक थप्पड लडाइन्छ तल मैले यहाँ भेटेछु भने चाहिँ अब यसमै ल झुक्की लगिसक्यो। यहाँ देख्नु सक्छ दुईपट्टि टक्कैसँगले यहाँ चाहिँ राम्रो छ र अब हामी। Hello guys, welcome back to our another video. कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। हामी सन्चै छौँ। धेरै पछि आइसकेको छौँ हामी चाहिँ नयाँ भ्लगको साथमा र हामी दुईजना छ आज चाहिँ म र भाइ। यस्तो छ आज चाहिँ धेरै दिन भइसकेको थियो भ्लग नबनाएको, धेरै दिन पनि होइन महिना भइसकिसकेको थियो। त्यो आज चाहिँ हामी यस्तै भएर चाहिँ भ्लग गर्दैछौँ र त्यस्तै छ हाम्रो चाहिँ प्रब्लम चाहिँ तपाईँहरूलाई थाहै छ, हाम्रो क्यामेराको प्रब्लम छ जहीँ पनि। र आज चाहिँ कति भइसकेको थियो आज बनाउन भनेर यस्तै सोचेर हामीले चाहिँ आजको दिन चाहिँ भ्लग गऱ्यौँ। त्यस्तै छ आज चाहिँ। र अब हामी दुईजना जानु आँटेको छौँ र भाइलाई सघाउनुको लागि, दाउरा बोक्नुको लागि माथि हल्का काम छ दाउरा बोक्ने ल त्यही हो। अब चाहिँ यहाँ टक्कै माथिबाट टक्कै हुन्छ नि त, लुगा सुगा फेर्नुपर्ने हुन्छ। त्यही हो टक्कैसँगले अब भित्र कहाँ लुगा थियो र त्यो चाहिँ टक्कै लगाउनु पर्ने छ मैला मैला। त्यसमा चाहिँ यो देख्न सक्नुहुन्छ। यो चाहिँ अस्ति हाम्रो म्याचको हुँदाखेरि किनेको थियो र हामी चाहिँ निकै खेल्नु चाहिँ खेल्यो तर हार्यो र यस्तो छ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रोन सट चाहिँ हल्का तपाईँहरूलाई देखाउने थियो, ड्रोन सट चाहिँ देखाउने खोजेको थियो हामीले र आज चाहिँ ड्रोनको यस्तो अलिक बिग्रेको कारणले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो पुरा कलेक्सन छ हट विल्सको यहाँ सिधै ट्याड्याँ टुङ टुङ छ जस्तो। यहाँ त्यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ क्याक्टस यहाँ उयो पनि छ हो। र चाहिँ अब चाहिँ यहाँ लुगा सुगा फेर्नुपर्ने हुन्छ माथिबाट, यो लगाउनु पर्ने हुन्छ माथिबाट चाहिँ र यो कालो चाहिँ। र अब त्यही हो, तपाईँहरूलाई एकछिनबाट भेट्नेछु, बस्दै गर्नु होला। हाम्रो भिडियो लाइक गरिदिने गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनु होस्। एकछिनबाट भेट्नेछु लुगा सुगा फेरेर गाइस। र सो गाइस अब चाहिँ लुगा सुगा फेरेर चाहिँ निस्किसकेको छौँ। अब चाहिँ टक्कै घर रुमबाट चाहिँ टक्कै देख्न सक्नुहुन्छ हामी दुईजना। हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ हामी यहाँदेखि चाहिँ माथिपट्टि जाँदैछौँ र त्यहाँ चाहिँ दाउरा बोक्नु भाइलाई सघाउनु गएको म चाहिँ त्यो टक्कैसँगले यो रोड तपाईँहरूलाई थाहै छ। जाँदैछौँ हामी दुईजना मात्र छौँ आज चाहिँ र एकजना चाहिँ छैन हाम्रो थ्री भ्लगरमा चाहिँ हामी दुईजना चाहिँ मात्रै छौँ यहाँ भ्लगमा चाहिँ आज। त्यही हो जिन्दगी। अन्तिम सब्सक्राइब भइरहेको छ अर्को चाहिँ त्यस्तो छ होइन, त्यस्तो छ जिन्दगी। यहाँ हल्का सुन्तली टिप्नुपर्ने हुन्छ, सुन्तलीको बोट मात्रै रहेछ नि त फेरि यहाँ चाहिँ अब यस्तै छ, हावा लाग्दैछ, चिसो चिसो मौसम। मैले सुन्तली चाहिँ त्यस्तो छैन गाइस यहाँ। र माथि हामी जाँदै गरेको जग्गामा चाहिँ पुरा छ सुन्तला त्यहाँ माथि, त्यहाँ चाहिँ थुप्रो छ बोट चाहिँ, त्यहाँ चाहिँ सुन्तलै सुन्तला छ। यहाँ अगाडि पनि बोट चाहिँ छ तर यो बोटको आधी चाहिँ के भन्नु अब यस्तै रहेछ यो बोटको जिन्दगी पनि यस्तै रहेछ हाम्रो जस्तै, आधी सुकेको आधी अलिकति मात्रै रहेछ, के के हो के के हो त्यही हो। ल अझ यो केटाले त सुन्तला टिपिहालेछ त यति छिटो, टक्कैसँग देख्नुहुन्छ। यस्तै छ गाइस, हामी जाँदैछौँ, बस्दै गर्नु होला भिडियोमा, हामी माथि पुगेर भेट्नेछौँ तपाईँहरूलाई। सो फाइनली गाइस हामी चाहिँ डेस्टिनेसनमा आइसकिसकेको छौँ र दाउरा चाहिँ यहाँ मुनिपट्टि हो। र यहाँ चाहिँ हाम्रो हल्का घाम चाहिँ कडा लागिरहेको छ, त्यहीँ त्यतिकै घाम हल्का घामको मजा लिनु लागिरहेको छुकछुकी चाहिँ जहीँ पनि। अझ यहाँ नयाँ छ त, नयाँ छ त नि। यहाँ चाहिँ गाडी धुने जस्तो पाइप पनि ल्याएको छ, अलिक राम्रो छ त्यो चाहिँ, मजाको छ, ठिक छ त यता। र त्यही हो, यहाँको चाहिँ यस्तो नजाराहरू देख्न सक्नुहुन्छ। घाम लाग्दा झन् आमा मजा मजा यस्तो छ, यस्तो छ यहाँ चाहिँ गाइस। सो अब यो भाइ चाहिँ जाँदैछ डोको ल्याउनुको लागि, दाउरा चाहिँ यहाँ मुनि छ नि त गाइस, त्यही भएर त्यही हो। यहाँ हल्का फुलहरू देख्न सक्नुहुन्छ, नजारा हल्कासँगले त्यो छ। अब चाहिँ यहाँ मुनिपट्टि छ दाउरा चाहिँ, त डोको ल्याइसकेर दाउरा बोक्नुपर्ने हुन्छ है। त्यो गाइस। र अब चाहिँ डोको ल्याइसकेको छौँ र हामी चाहिँ मुनिपट्टि आइसकेको छौँ दाउरा भएको जग्गामा। यहाँ छ दाउरा चाहिँ यहाँ त्यति चाहिँ त्यत्रो ठुलो ठुलो छैन रहेछ, ठिकैको सानो सानो खाले दाउरा रहेछ। यहाँ चाहिँ निकालेको रहेछ सफा गरेर दाउराहरू चाहिँ यहाँदेखि। तिनीहरू त होइन कारा हो तिनीहरू त, त्यति नै हो भाइ, त्यति नै हो, जाने नहुन त्यस्तो छ, त्यस्तै छ, त्यति नै रहेछ हौ। दौरी चाहिँ यति नै रहेछ, दौरी चाहिँ भेटिसक्यो हामीले, दौरी चाहिँ यहाँनिर थिएछ। अब चाहिँ बोक्नुपर्ने हुन्छ यसलाई चाहिँ त्यहाँ मुनिपट्टि अलिकति जग्गामा लानुपर्ने हुन्छ। त्यो यस्तो एकैतालमा बोक्ने भनेको बोक्न नि हजुर, एकैतालमा बोक्ने अरे भाइले चाहिँ यो यस्तै छ। यही चाहिँ हो दाउरा चाहिँ, यस्तो छ।
त्यो गर्नु गाइस त्यतिकै। र गाइस अब चाहिँ यस्तो यहाँदेखि दाउरा पास गरिदिनुहोस् भयो ल हल्का यहाँदेखि। ल पक्री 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 दामी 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 पक्रिहाल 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 दामी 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 पक्री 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 दामी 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 दामी। यस्तो हाम्रो जस्तो हुन्छ। ओए के हो यो त पुरा यहाँ त काँडाहरूको छ त भाइ, यस्तो हुँदैन ल। अझै हो केटाले त मसँग चल्नु पनि थाल्यो त, अब त के गर्नु थाल्यो?
यो त कार्पेट होइन, उड्ने कार्पेट यहाँ।
अझै हो केटा, ल त ल ल बोक त बोक बोक।
उड्ने कार्पेट झरेर यहाँ छ हौ।
अझै हो केटा, अझै हो भारी लगाइहाल भारी लगाइहाल। अझै अझै हो केटा त लामो लामो छ त, कसरी लाने डोकोमा चाहिँ?
अझै केटा भच्चा
अझै हो केटा यहाँ त
अझै केटा त
नाम्लो नभएको कारणले चाहिँ डोको एउटा उहाँ माथि छ त। त्यस्तै छ यहाँ अब हाम्रो जिन्दगीमा यहाँ नाम्लो पनि छैन, यो केही पनि छैन। एमएनजीले किन ल्याएको यो मलाई यसरी अलपत्र पारिस् त भाइ।
ए बिस्तारै दिएन
अझै यो केटाले त मलाई त पुरा धम्की दिँदैछ त। ओ नाइस पोजिसनमा भाइ यसो छ। ल गाइस एकछिन बस्दै गर्नु होला।
अझै केटा
त्यतिखेर चाहिँ हाम्रो भिडियोमा लाइक गरिदिने गर्नुहोस् गाइस, लाइक गर्नु चाहिँ नबिर्सिनु होला हाम्रो भिडियोमा। र यस्तै अरू भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइस, गरिदिनुहोस् होला। अलिकति धम्की गरी पठाइसक्यो सबै यहाँ लाउँदैछ। यहाँ यत्रो पछि यहाँ निस्किएछ।
के हो केटा के हो
अझै केटाले त खुट्टाले भचाउनु सकेको छैन त हौ। अन्त अझै हो केटाले त किन डनास गर्दैछ त डनास।
के हो?
त्यस्तै छ।
अझै केटा चप्पल के हो?
अझै यो केटाको चप्पल त के हो यस्तो, जियो बाङ्गो छ त, खुट्टै बाङ्गो रहेछ पर्छमा। अझै यो केटा यहाँ सफा हुँदैछ। अन्त गाइस एकछिनबाट भेट्नेछु तपाईँहरूलाई, बस्दै गर्नुहुन्छ। र फाइनल गाइस हामीले सकिसक्यो। अब चाहिँ यहाँदेखि देख्नु सक्नुहुन्छ भारी लगाइसक्यो र अब यहाँ चाहिँ अलिकति उब्रिएको छ। यहाँ हाम्रो चाहिँ हामीले यहाँ टक्कै गर्दा गर्दै यहाँ हामीले सिटी पनि बजाइदिइहाल्यौँ। र यहाँ अलिकति यहाँ पनि रहेको रहेछ, देख्नु सक्नुहुन्छ यहाँ। सिटी बजाइदियो भाइ, बजाइदियो, बजाउन बजाउन बजाउनु न बजाउन, हामी बजाउँदैन सिटी, तपाईँ हल्का झुकाइदिएको।
म त बजाउने
अझै यो केटा हाँस्दै रहेछ त हौ, अझै यो केटा त्यस्तै हो। ल अब चाहिँ यहाँ यस्तै छ, अब बोकेर लानु आँटेको हामी चाहिँ हुन्छ। भारी चाहिँ टक्कै भइसकेको छ। अब चाहिँ हामी गएको यहाँदेखि गाइस, बस्दै गर्नु होला। हामी चाहिँ अब उठेपछि यहाँदेखि निस्केपछि भेट्नेछु तपाईँहरूलाई गाइस। र हामी चाहिँ नाम्लो नभेटेर चाहिँ हामी चाहिँ हाम्रो नाम्लो नभेटेर चाहिँ हामी माथि ल्याउनु आएको थियौँ।
हेलिकप्टर आयो लिनुहुन्छ।
तर तपाईँहरूलाई एउटा कुरा देखाउनेछौँ, यहाँ देख्नु सक्नुहुन्छ बिल्ली यहाँ। हेलो, कस्तो हुनुहुन्छ? यता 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 यता, ए कति मजाको छ यो। र योभन्दा दामी चाहिँ यहाँ छ, देख्नु सक्नुहुन्छ सानो चाहिँ यस्तो आराम छ जिन्दगी यिनीहरूको जिन्दगी। यस्तो अर्को चाहिँ यहाँ सुतेछ घाममा, देख्नुहुन्छ।
उठेर कचेरा त पुस्नु नि हो,
अहिलेसम्म उठेको छैन तर आँखा खोइ ओ ल, यसको आँखा खोलिदिने ल, खोइ के हो यो त? ल अझै यो केटाले त आँखै खोल्दैन त।
सुतिरहेको छ नि त हौ।
अझै यो केटाले त यस्तो पो गर्छ,
खोइ आएको छ होला।
अझै यो केटाले। सो गाइस हामीले चाहिँ गर्दा गर्दा बल्ल बल्ल चाहिँ हाम्रो यहाँ चाहिँ अब फाइनल चाहिँ हाम्रो यहाँ चाहिँ उयो भइसकेको छ, नाम्लो चाहिँ जुगाड भइसकेको छ, देख्नु हुन्छ। अझै यो त बेल छ त, अनि नाम्लोमा चाहिँ के हो? अझै यो केटाहरू आइडिया चाहिँ ठिक छ है, नाम्लो नभेटेको कारणले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ यसमा पनि भारी लाउनु पर्ने हुन्छ यहाँ मुनिपट्टि।
अझै उयो दामी भइगएको छ।
अझै हो
अझै उयो के हो मिलाउने यताउता मिलाउने, लामो भयो यता छोटो हुन्छ, यो चाहिँ अलिक माथि हुन्छ।
अझै हो टाइट गर्ने होला नि त हौ। अझै हो अहिलेको जमानामा के भइसक्यो हो, बेल्टको अनि नाम्लो लगाउनु थालिसक्यो। अझै हो त्यो भारी पुगिसकेको छ। अब चाहिँ अर्को भारी लाउनु पर्ने हुन्छ। अब चाहिँ यहाँ मजाले अघि पाएको भए त अघि लगाइसक्ने थियो हामीले, तर अब चाहिँ यहाँ देख्नु सक्नुहुन्छ डोका आइसकेको छ। अब चाहिँ टक्कै यहाँ पनि भारी लगाउनु पर्ने हुन्छ गाइस। सो बस्दै गर्नु होला, त्यतिखेरसम्म चाहिँ हामी भारी लगाएर तपाईँहरूलाई भेट्नेछु। भ्लगमा बस्दै गर्नु होला गाइस। र सो फाइनल गाइस अब चाहिँ हामीले सबै चाहिँ सकिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ भारी पनि लगाइसक्यो, यहाँ देख्न सक्नुहुन्छ दुईपट्टि टक्कैसँगले यहाँ चाहिँ राम्रो छ। र अब हामी चाहिँ यहाँदेखि टक्कै बोकेर लानुपर्ने हुन्छ तल घरसम्म। र त्यो अब चाहिँ हामीलाई चाहिँ अब बाटोमा चाहिँ भिडियो गर्नु अप्ठ्यारो हुन्छ, किनकि यो दाउरा बोकिरहेको हुन्छ हामीले चाहिँ, त्यही भएर। र अब चाहिँ हामीले तपाईँहरूलाई तल दाउरा पुऱ्याइसकेर भेट्नेछु। र त्यही अब चाहिँ त्यसो अब चाहिँ हामीले टक्कै भारीसारी लगाएर चाहिँ अब चाहिँ हिँड्नु आँटेको, यहाँबाट निस्किनु आँटेको घरपट्टि, त्यही हो घरको तर्फ। त्यस्तै छ। अब भारी चाहिँ टक टक भइसकेको छ। अब चाहिँ हामी चाहिँ बोकेर जानु मात्रै छ। र त्यतिखेर चाहिँ पर्खिँदै गर्नुहोस् होला गाइस, हाम्रो भिडियोमा यतिकै बस्दै गर्नुहोस्। र च्यानललाई हल्का हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस् गाइस, बस्दै गर्नु होला। अन्त गाइस हामीले चाहिँ अब चाहिँ माथिबाट ल्याएर पनि राखिसकिसकेको छौँ, परपट्टि राखिदिउँ। र अब चाहिँ यहाँ सफा हुँदैछ हल्का, त्यहाँदेखि चाहिँ यस्तै छ। अब सफा सफा गर्नुपर्ने हुन्छ, ल्याइ पुऱ्याइसक्यो हामीले दाउरा। अब चाहिँ सफा गरिदिँदैछ यहाँ खुट्टा, हात खुट्टा। अब चाहिँ सफा गर्नुपर्ने हुन्छ हात खुट्टा, त्यही हो। ल गाइस, अब चाहिँ हामी चाहिँ सफा गरिसकेर चाहिँ सफा सफा अब डल्लै गरिसकेर चाहिँ अब हामी चाहिँ आइसकिसक्यो रुममा। र अब चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, यो पनि चार्ज भइसकेको छ अघि नै। अब यसलाई चाहिँ टक्कै यहाँबाट अन गर्नुपर्ने हुन्छ र यहाँ मुनिभरि यहाँ हल्का के हुँदैछ तिमी? Bye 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 bye. यसको यहाँनिर हेलो, के हुन्छ? ठिकै हुन्छ? ल ल, हेलो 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 हेलो, झारिदिउँ यो कराएरै। ओइ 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 ओइ, हेलो, के बेहोस भयो कि लडेर? हेलो हेलो, के हुन्छ? ल ल, अब चाहिँ यहाँ देख्नु सक्नुहुन्छ, अघि तपाईँहरूलाई देखाएको थियो। सबै कलेज यहाँ टक्कै गिटार पनि छ टक्कै गाइस। यहाँ टक्कै यहाँ चाहिँ हाम्रो चाहिँ युकिले पनि छ एउटा, गिटार छ, क्या पनि यहाँनिर छ। र अब चाहिँ यतिकै यति नै। अब चाहिँ गाइस, हामी जहिलेसम्म पनि यहीसँग खेलिरहेको छौँ। र अब यसलाई चाहिँ ऱ्याप सुनाइदिए। तिमीलाई बाटे नआउनु भन्दैछ, अघिदेखि म भन्दैछु बाटे नआउ त हुँदैन, आउ त। र अघिदेखि म एक थप्पड लडाइन्छु तँलाई, म यहाँ भेटेपछि पुग्लै लड्छु भाइ। बाटे नआउ, बाटै नआउ त, बाटै नआउ, चुप लागेर बस। गाइस, अब चाहिँ हामी चाहिँ यहाँ यसो खेल्दा खेल्दा यो हत्तु भइसक्यो चाहिँ बेसी बाठे भएर। र त्यही हो, अब चाहिँ हो, अब यसलाई चाहिँ एउटा गीत गाउनु लाउनु पर्ने हुन्छ। यहाँ मात्र होइन भने गीत गा, कुन चाहिँ भने चाहिँ, कुन चाहिँ थियो, देउसीको गीत गा त। अब यसले गीत गाउँछ टक्कैसँगले। अब यहाँ सुन्नुहोस् यसको गीत। अब गीत गाएर मुख त बन्द छ त यसको, के भयो अरे? दाइ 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 दाइ, यस्तो छ अरे, गीत गाइहाल्छ। अब अर्को गीत गा। अँ, दामी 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 दामी। यस्तो छ गाइस। अब चाहिँ हामी टक्कै लुगा सुगा फेर्नुपर्ने हुन्छ र त्यही हो, बस्दै गर्नु होला गाइस। र गाइस, अब चाहिँ हामीले लुगा सुगा फेरिसक्यौँ र अब चाहिँ आजको भिडियो हामी चाहिँ यहीँ एन्ड गर्नेवाला छौँ, किनभने अब चाहिँ यस्तै छ र धेरै दिन भिडियो नबनाएको कारणले चाहिँ हामीले आज बनाएको थियौँ। र त्यही हो, आज चाहिँ हल्का हल्का भिडियो बनाइराखौँ भनेर चाहिँ हामीले सोचेर चाहिँ आज भ्लग हल्का बनाइरहेको थियौँ भिडियो। र यस्तै छ गाइस। अब चाहिँ हामी चाहिँ भिडियो बनाउने छौँ, अब एक दुई दिनमा फेरि बनाउने छ अर्को भिडियो। र त्यही कारणले चाहिँ आज हामीले अर्को आज एउटा भिडियो लिएर आएको छौँ। र आजको लागि चाहिँ यति नै गाइस। I hope सबैजनाले हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको भिडियो चाहिँ यति नै हुनेछ गाइस। तपाईँहरूले हेरिदिनु होला अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनुहोस् अनि भिडियोलाई लाइक पनि गरिदिनुहोस् हो। अनि त्यस्तै त्यही छ गाइस। ल त्यही हो, अब चाहिँ भिडियो आज यहीँ एन्ड गर्नेवाला छौँ। Thanks for watching this video. तपाईँहरूलाई फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। Bye bye guys.